आज लकिली मैले चाहिँ यो खुल्ला छ र मैले हेर्न पाएँ, दर्शकहरूलाई पनि देखाउन पाएँ। निकैको मनमा लागिरह होला कस्तो बनिरहेछ भनेर। हेर्नु सक्नुहुनेछ, दारा पनि छ यो झाँक्रीको, चिटिक्क कलर गर्नुभएको छ। साथै यता पहाड त साह्रै राम्रो छ। एकजना कसले मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, यो पहाड त साह्रै राम्रो तर यसको बच्चा नै साह्रो घिनलाग्दो भयो भनेर कमेन्ट गरिरहनु भएको थियो। हेर्नु सक्नुहुनेछ बच्चाहरू यत्तिकै बनाइदिनु भएको छ। हाम्रो विशेष रोजन राईज्यूको कला हो यो। उहाँ निकै मेहनती हुनुहुन्छ, निकै राम्रा राम्रा संरचनाहरू बनाइसक्नु भएको छ हाम्रो रोजन राईज्यू। उहाँ वरिष्ठ मूर्ति। धमिलो पानी, सायद अब चिसो मौसम सुरु भएको अनुभव गरिरहेछौँ आज बिहानदेखि। साथै पानीले पनि चिसो बोलाइसकेको छ। अब लगभग हामी हिउँदो जुन चाहिँ अलिकति चिसो चिसो हुन्छ वेदर, आज ठ्याक्कै बिहानैदेखि हामी चिसोको अनुभव गरिरहेछौँ। आज बिहानै यो रक गार्डनको चिल्ड्रेन पार्कमा श्रमदान भएको थियो, देख्न सक्नुहुनेछ। श्रमदान गरेर यो पार्कलाई सुरक्षित गरिएको छ। सायद यो खोलामा यस्तो धमिलो पानी नआएको लगभग 15-20 दिनमा ज्यादा भएको थियो। धरानमा पछिल्लो समय निकै नै गर्मी बढिरहेको कारणले पनि यो पार्क अलिकति शून्य शून्य देखिरहेको थियौँ भने अब चाहिँ पक्कै पनि चिसो मौसम, चिसो वेदर सुरु भएको कारण यहाँ पर्यटकहरूको अवश्य पनि चाप बढ्नेछ। तपाईँहरू गर्मी भयो भने यहाँ आउनु सक्नुहुनेछ। धरानको एकदमै चर्चित ठाउँ श्रम सस्कृती पार्कमा तपाईँहरूलाई स्वागत छ। ल, यो श्रम सस्कृती पार्कमा पानी परेपछिको अवस्था देख्न सक्नुहुनेछ। निकै कुल छ, निकै शीतल छ यो ठाउँ। विभिन्न संरचनाहरू बनिँदैछ। यो एसएनएस चौतारी हो। विशेष गरी यो क्षेत्रमा चाहिँ निकै शीतल हुन्छ बर पिपलको छहारीले गर्दा। साथै लाइट पनि दिन भएपछि चाहिँ यता यता यो साइड गएपछि चाहिँ यता छाया पर्ने भएको कारणले पनि अलिकति शीतल छ। यो रोज गार्डन हो, सुनसान रोज गार्डन देखिरहेछौँ। पछिल्लो समय पानी परेको थिएन, निकै गर्मी थियो। यो सरसफाइ गरेर पानी भरिँदैछ, पानी भर्ने कार्य गरिरहनु भएको छ। यता एसडिबी रोज गार्डन निकै चिटिक्क को बनाउनु भएको छ। एकजना हाम्रो हेरालु बहिनी हुनुहुन्छ चन्द्र, उहाँले चाहिँ प्रत्येक दिन यस क्षेत्रमा काम गरिरहनुहुन्छ। यता दिदी बहिनीको मूर्ति देख्न सक्छौँ। यहाँनिर ठुलो गुलाबको फुल, लोकल गुलाबहरू अझै फुलिरहेछ। बच्चाको लागि मात्र भनेर यहाँ देख्न सक्नुहुन्छ। निकै सुन्दर छ। यहाँबाट फोटो खिच्यो भने पारीको दृश्य साँच्चै राम्रो देखिन्छ है। तपाईँहरू आउनु सक्नुहुनेछ। यो मितेरी पुल लगभग सम्पन्न अवस्थामा हामी देखिरहेछौँ। मितेरी पुल पनि चिटिक्कको बनिसकेको छ। यहाँ शिलालेख पनि तयारी अवस्थामा छ भने यतापट्टिको यो रोज गार्डन हो। खोला, धमिलो खोला। आज श्रम सस्कृती पार्कमा निकै समयपछि धमिलो खोला देखिरहेछौँ। शिलालेख देख्न सक्नुहुनेछ। यस्तो तरिकाले शिला लेखको तयारी गर्नुभएको छ। यो खोला धमिलो, यतापट्टि चाहिँ तयारी अवस्थामा आज के सायद परेछ नि, यहाँनिर ठ्याक्कै मूर्ति खुल्ला छ। ल कलर गर्नुभएछ। यो पाहाको मूर्ति हो। यतापट्टि दुईटा चरा काली होला। अनि यहाँ माथि हाम्रो झाँक्री बाबै ढेङ्ग्रो बोकेर सानो नानीलाई चेपेर गुफा मुनि बसिरहेको हामी संरचना देख्न सक्छौँ। यो ठाउँ पनि चाँडै नै ओपनिङ हुने कुरो छ। सो अनुसार यहाँ काम धमाधम भइरहेछ, हेर्न सक्नुहुनेछ। साँच्चै राम्रो बनिएको छ। यतापट्टि यो पहाडको मुखमा चाहिँ तपाईँहरू आफ्नो भाग्य परीक्षण गर्न सक्नुहुनेछ। यसमा सिक्का फ्यालेर सिक्का छिराउनु पर्ने हुन्छ। यस्तो छ है दर्शक महानुभावहरू, यो झाँक्री दहको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। आज लकिली मैले चाहिँ यो खुल्ला छ र मैले हेर्न पाएँ, दर्शकहरूलाई पनि देखाउन पाएँ। निकैको मनमा लागिरह होला कस्तो बनिरहेछ भनेर। हेर्न सक्नुहुनेछ। दारा पनि छ यो झाँक्रीको, चिटिक्क कलर गर्नुभएको छ। साथै यता पहाड त साह्रै राम्रो छ। एकजना कसले मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो, यो पहाड त साह्रै राम्रो तर यसको बच्चा नै साह्रो घिनलाग्दो भयो भनेर कमेन्ट गरिरहनु भएको थियो। हेर्नु सक्नुहुनेछ, बच्चाहरू यत्तिकै बनाइदिनु भएको छ। हाम्रो विशेष रोजन राईज्यूको कला हो यो। निकै मेहनती हुनुहुन्छ, निकै राम्रा राम्रा संरचनाहरू बनाइसक्नु भएको छ हाम्रो रोजन राईज्यू। उहाँ वरिष्ठ मूर्तिकार। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। आज बिहान मात्रै यो चिल्ड्रेन पार्कपट्टि मेयर हर्क साम्पाङसहित श्रमदाताहरूको यहाँनिर सहभागिता हामीले देखाएका थियौँ अथवा मेरो भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई। खोलाको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ काम धमाधम गरिरहनु भएको छ, पुनर्निर्माणको काम चलिरहेछ। विशेष गरी सानसानो केटाकेटीहरूको लागि चाहिँ अति राम्रो ठाउँ बनिएको छ यो। उहाँहरू धरानमा यसरी केटाकेटीहरूलाई विशेष गरी खेल्ने ठाउँ थिएन, जुन चाहिँ सचेत धरानी समूहद्वारा यो निर्मित चिल्ड्रेन पार्कमा निकै धेरै सङ्ख्यामा केटाकेटीहरू आउनुहुन्छ। यतापट्टि केराघारी अब लगभग यो सुक्ने क्रममा छ, पानीहरू सुक्दैछ, हिउँदो सुरु भइसकेको छ अवस्था। यो माथि निकै नै डेन्जर खोल्सी हो। यो खोल्सीले लगभग बगरै बनिया छ। यहाँ देख्न सक्नुहुनेछ। ओहो, यो खोल्सीको पानी चाहिँ अलिक धमिलो झरेको रहेछ, यताको कालो कालो छ। ओहो हो हो, गङ्गटा गङ्गटा, ल रातो गङ्गटा। यो भदौको भेलले कटान गरेको यो रुख निकै जोखिम। मुना नर्सरी हो दर्शक महानुभावहरू। यो यतापट्टि खोला देख्न सक्नुहुनेछ। यो ठ्याक्कै यसको माथि चाहिँ फेरि यस्तो राम्रो एउटा श्रमदान चौतारी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। विशेष रोजन राई टिमहरू हुनुहुन्छ यहाँ चाहिँ, उहाँहरूको दैनिकी यहाँ बितिरहेछ, काम गर्दै हुनुहुन्छ। चुम्से हानुई उहाँहरू चाहिँ
के भन्छ, ढाकाबाट यिनीहरूलाई ठोकौँ भन्छ के हो
आज होइन त्यो तपाईँको के अरे पैसा र मोबाइल फल्ने रुख चाहिँ लगाइजाउँ भनेर गफ गरे, लुकाइदिनु भयो, साह्रो आँखा लाग्यो ल
त्यो रुख आज लुकाएर राखेको साह्रो भयो। हजुर। अब त्यो एकैचोटि अलिक आम्दानी हुने भएपछि मात्रै ल्याउनु पर्यो क्या बजारमा देखाउनु पर्यो।
भन्ने हामीलाई लागिरहेछ
यहाँ तपाईँको सरकारले लैजाला जस्तो भइसक्यो अनि।
है। हो त, अनि दिनै भिडियोमा आउँदा आउँदा त त्यो त जफत हुने सम्भावना थियो नि त। ल यतापट्टि आज चाहिँ सबैलाई एकदमै रमाइलो छ है, चिसो पानी परिदियो।
आज चाहिँ अब जाडोको मौसम महसुस भयो भनौँ न।
आजको पानीले लगभग जाडो बोलायो होला होइन, चिसो, तर तल परेकै छैन अरे।
बोलाए जस्तो के तल परेन है,
तल चाहिँ अब कहिले बोलाउला,
तल अब हामी गएरै फेरि बोलाउनु पर्छ,
त्यो पनि सही बात छ।
हामी सँगसँगै आइहाल्छ नि।
ल ल है, पोखरेली ढुङ्गा कलर लगभग फिनिसिङको अवस्थामा हामी देखिरहेछौँ। साँच्चै सुन्दर बनिएको छ यो ठाउँ। ए सारिक नुबानी पोख्से रहेछ हौ अम्बुए पन्ग। ल चिटिक्कै भएछ ल। अनि के गर्नु त ल। यहाँ बिचमा चाहिँ के छ हौ फेरि, के को फाउन्डेसन हो?
यो मूर्तिको होला होइन? त्यस्तै मूर्तिहरू नै बस्ने जस्तो श्रम गरेको बा मेरै आउने हो ढुङ्गा।
त्यही त तपाईँकै जस्तो देख्छु म त। यहाँ त ठाउँ हेर्दा चाहिँ अलिक ठुलो हुँदा चाहिँ तपाईँकै हो कि क्यारे?
ज्ञान अनुसार ठुलै खनिँदैछ होइन,
फाउन्डेसन ठुलै छ, ठिकै छ। यहाँ साथीहरू काम गरिरहनु भएको छ। म आएर धरानतर्फ जाँदैछु, त्यहाँको अवस्था के छ जानकारी दिनको लागि। गोर्खाली चौतारीमा काम सुरु भएको छैन। यतापट्टि आरा धरान परिसरमा पनि काम भइरहेछ। आज के हुँदैछ भन्ने कुरो जानकारी दिनको लागि म यहाँ आरा धरानमा आइपुगेको छु। नाति, हौ नाति, के चल्दैछ हौ यहाँ? के चलाइसकेको?
चल्दैछ
चल्दैछ?
सक्नु लागेको
आहा, कस्तो राम्रो भएछ नि। आहा आहा, ल यो दुध कुण्ड कि के कुण्ड पो हो? नामै थाहा छैन हौ, दुध कुण्ड कि महाकुण्ड। ल ए ल, यता माथि पनि लगाइसक्नु भएछ हाम्रा मित्रजनहरूले। सोलु दुध कुण्ड पोखरी निर्माण सहयोग भनेर यहाँ देख्न सक्नुहुनेछ। पानी धमिलो आयो क्या हो आज पानी परेर?
होला त बढेको छ।
आहा, आज नाति साह्रै खुसी अरे नि पानी परेर। चिसो छ नि त, नभए गर्मीले पसिनै पसिना हुने साथीहरू आज चाहिँ चिसो छैन, के अरे गर्मी छैन है। आहा ल, यस्तो छ यो आरा धरान परिसरमा सोलु दुधकुण्ड पोखरी भनेर यहाँ पुनर्निर्माणको काम लगभग सिद्धिन लागेको अवस्था। अहिले निकै चिटिक्कको बनाउनु भएको छ। वरिपरि रेलिङ लगाइदिनु भएको छ। रेलिङमाथि यहाँनिर यो पोखरेली ढुङ्गा नै हो,
होइन,
होइन, ठ्याक्कै उस्तै छ त, अनि कसरी चिन्नु? ए मुनिपट्टिबाट चिनिने रहेछ। ल यसरी काम हुँदैछ है। यो ठ्याक्कै पोखरेली ढुङ्गा जस्तै टाइल लगाइँदैछ, लगभग सिद्धेको। सोलुको छुर्पी आरा धरानको दृश्य देख्न सक्नुहुनेछ। यहाँ हाम्रो माइकलजी। आजको वेदर साँच्चै शीतल छ, आनन्द छ। ल यहाँ फोटो खिच्न आउनु भएको रहेछ। ल यतापट्टि मर्मत कार्य हाम्रो दिदी ढुङ्गा बोक्नु सकेको हो तपाईँ? ए यता पहिला गर्नुपर्ने भयो।
यहाँनिर।
बिचरा हाम्रो दिदीलाई गाह्रो छ हौ ढुङ्गा बोकेर ढुङ्गा है। आज चाहिँ
ढुङ्गा बोक्दा बोक्दा ढुङ्गा नै खोलामा सिद्धिएको नि।
त्यही त भनेको, तपाईँ एकदमै दह्रो। यता यस्तो छ, यहाँ पूर्ण निर्माणको काम भइरहेछ। यो बर्खा सिजन लगभग सिद्धिएको भएको कारणले मर्मत कार्य गरिरहनु भएको छ यता। ल ल राम्रो राम्रो फोटो निकालिदिनु है उहाँहरूको, चिटिक्क पारेर। आरा काटिरहेको यहाँ मूर्ति म पनि खिचिदिँदैछु।
नाची।
फुल रोप्न सुरु गरिहाल्नु भयो।
हजुर भाइ, यहाँ
ल
जग्गा मात्रै गरेर भएन नि त, यसलाई सपोर्ट पनि चाहियो नि त।
हो त, चाहियो
अनि अब टक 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 बनाउनु पर्ने छ के, मान्छेले भित्तामा पनि नदेखोस्।
चिटिक्क पारेर। फेरि मौसमले पनि साथ दिएछ है ठ्याक्कै।
आज त होस्, हिजो अस्तिको गरमले गर्दा कि आज त मुलाको सर भिजेर काम गर्छु भनेर।
त्यही त पुरै भिजिरहनु भएको छ।
अनि कति सानो त गरम राम्रो
यो भिज्यो भने के अरे घमौरो पनि जान्छ अरे हो
खै मेरो त घमौरा रातभरि चिलाएर सुतेको पनि छैन आज त।
है।
2-3 बजीतिर निदायो होला। अनि मेरो सबले 6 बजे नै उहाँ भेला हुनुपर्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ फेरि भनेपछि टाइममा पुग्नुपर्छ क्या। अनि यहाँ म आउँदा त भर्खर सामान के अरे दिनेश दाईहरू गाडी लिएर आउनुभएको थियो, कोही पनि आउनुभएको थिएन। तर मेरो सबभन्दा अगाडि आइपुगेँ।
अगाडि आइपुग्नु बिहानै 6 बजेदेखि। अनि खाना खान जानु भएन कि के हो?
खाना खानु भ्याएन भाइ, अब नानीहरू अब छोराहरू पकाउँदैन अनि थुक्पा
ए यहीँ खाजा खाएर अरू त फर्के होइन तपाईँको टोलीहरू?
होइन पारी छन् थियो खै अहिले चाहिँ फर्केन, पारी थियो।
ए पारी गर्दैछन्।
अनि 2-4 जना चाहिँ माथि मेलोमै जानुभयो अरे भन्ने सुने। अनि म चाहिँ अब यो 2-4 दिन चाहिँ यहीँ बस्छु भाइ, अलिक भए
त्यही त, यसलाई पुरै राम्रो नबनाइ म हट्दिनँ भन्नुभएको छ।
छोड्दिनँ म, हट्दिनँ म।
सो अनुसार काम पनि गरिरहनु भएको छ।
ऊ त्यहाँ बिचमा पनि ढुकी नै लगाएँ, त्यहाँ के के थियो नि त।
ए यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो माथि हाम्रो त्यो माछा पुछ्रेमा लगेको थियो नि त।
ए ए ए बाँकी थोरै रहेको थियो त्यहाँदेखि ल्याउनु भयो।
तिनीहरू ल्याउँदैछु भाइ। अब यहाँ राम्रो बनाउने क्या।
तर यसलाई पनि कटिङ गऱ्यो भने त साह्रै राम्रो देखिन्छ नि।
त्यही भएर नि। अनि राम्रो कस्तो राम्रो देखेको थियो होइन, के अरे उपमेयर मेयर लेख्दा कति राम्रो थियो।
हो त।
अनि यहाँ पनि मजाको बनाउँछु। अनि आज त्यो फुल लिएको थिएँ छरेर्नु भनेर, अनि अब पानी आयो, अब यो प्लान्टहरू रोप्छु।
ए
अनि फुल पनि मजा मजाको नर्सरी गरेर दिएको छु।
जे होस् आजको पानीले अब चिसो बोलाएको हो कि भन्ने।
बोलायो, बोलाउँछु अब होइन।
साह्रै गर्मी थियो।
अनि अब जुन यो मैले यो यिनीहरू चाहिँ यता भित्तामा जताभावी लगाएको छु, यो चाहिँ भित्तैभरि यसरी बनाउनु।
त्यही त साह्रो राम्रो हुने रहेछ यहाँ पछाडिपट्टि ठ्याक्कै यो होइन पछाडिकै कस्तो मजाले जाने रहेछ नि
हजुर हजुर। अब ए यो त अब भित्तैभरि यो यो
भित्ताभरि। त्यही त यो अरू चाहिँ सबै उखालेर यही मात्रै सर्टै लगाइदियो भने त हुने रहेछ।
यो उता नलाने, यो भित्तै बनाउँछु रास्तो।
ओहो, यहाँ त फेरि सबै के यो भाले फुल है, भाले फुल मात्रै त छ यहाँ माथि भित्तामा।
हजुर, सबै भित्तै बनाउँछु होइन। यहाँ अब के अरे त्यो बचाउनु मात्रै ठुलो कुरो होइन नि त।
हो त।
अनि यहाँ त म आफै पछुताउँदैछु के म लागि पर्नु पर्ने रहेछ अगाडि भनेर।
हो त।
यतिखेर हरबर बनाउँछु म, पोहोर मैले पोहोर लागि पऱ्यो, म यतिखेर म हरबर बनाउँथेँ।
तर जे होस् अब
अनि अब यस एकचोटि हाम्रो मेरो सबले पनि भन्नुपर्छ क्या, जुन हाम्रो यो आरा धरान भनेको सबैको आउने होइन, आँखाको तारा ज्योति, यसलाई चाहिँ राम्रो गर्नुपर्छ भनेर उहाँले पनि भनिराख्नु भएको थियो।
तर यो आरा धरान भनेको धरानको एउटा इतिहास पनि त हो नि होइन, इतिहास बोकेको ठाउँ हो।
हजुर। अनि फेरि हजुर, अनि पोहोर चाहिँ हाम्रो समला बहिनी र डायमन्ड बहिनीले हामीलाई छोडिदिएको, उहाँहरू नआए पनि भनेर होइन, उनीहरूलाई बिरुवाको कसरी लाउने होइन सुरुवातमा थाहा पनि हुँदैन भनेर यता छोडेको। अनि उहाँहरूले चाहिँ बिचरा अब त्यसरी गर्नुपर्छ भनेर उहाँहरूलाई सबैको एउटै खालको हुँदैन नि त, अनि बचाउनु मात्रै पर्छ भन्नेतिर लाग्यो। अनि योपालि चाहिँ होइन यसरी हुँदैन, बचाउनु मात्रै ठुलो कुरा होइन, अब यसलाई थप्दै यसको चाहिँ सो होइन, यसलाई के अरे सो पनि एउटा वा कति राम्रो प्लान पनि भन्ने होस् न भन्ने पनि बनाउनु पऱ्यो भनेर योपालि चाहिँ लागि परेको नि भाइ।
हो त।
अनि यहाँ परसम्म धुपिया एक गोठ बिचमा पनि मारिसकेको थियो, अनि उताको बाटोदेखि उताको 3-4 गोठ थियो। अनि अब यत्रो ठुलो त पाउँदैन नर्सरीमा, अनि यो परसम्म यो धुपी बनाएको। अनि यो जुन अब यहाँ टेबल जस्तो छ नि, हो त्यहाँ चाहिँ माटो सकिसकेको थियो क्या।
ए हजुर हजुर।
अनि पर माटो मल अहिले पानीमा नि लिएर अनि त्यहाँ पनि माटो भरेको छु।
ए यहाँ पनि लगाइदिनु भयो।
हजुर। अब यो जुन गमला छ, यो गमलालाई पनि माटो गमला बनाएर एकचोटि सबै म माटो के अरे परको त्यो मल ल्याएर लाउँछु। अब मेरो यहाँ जति मैले अब है भनेर कम्प्लेन नगरेसम्म चाहिँ म यहीँ गर्छु भन्ने चाहिँ मेरो छ होइन। अब मेरो पनि गर्दैछु, पहिला हेरी अलिक परिवर्तन पनि भएको छ।
कटिङ गरेर चिटिक्क बनाउनु भएको छ।
हजुर, परिवर्तन पनि भएको छ।
अब परिवर्तन भइरहेको देखिरहेको छ।
हजुर
जस्तै अब फुलहरू ल्याएर रोप्दै हुनुहुन्छ आफै।
हजुर हजुर। छर्ने फुल मजाले फुल्ने फुल पनि लिएको छु, 4-5 महिना फुल्छ त्यो फुल, नर्सरीबाट लिएको छु।
एहे
अब यसलाई जति सक्दो एकदम राम्रो बनाउनु भन्दैछु क्या, त्यो कारणले गर्दाखेरि अब मेरो दसैँ सायद दसैँ यतैतिर हुन्छ होला, दसैँ बिचमा अगाडि सबै छर्ने रोप्ने रोप्यो भने दसैँ र तिहार बिचमा, त्यो पछि त यहाँ त कस्तो वा वा हुन्छ हुन्छ नि।
आरा धरानतिरै।
अनि यो डिल यहाँदेखि उता सबै गदौरी लगाइदिन्छु, उता सिक्किमबाट आउँदैछ, अर्डर गरेको छु। गदौरी झुम्के हुन्छ नि, यत्रो हुन्छ नि, पाहाडमा फुल्छ नि, पहेँलो चुर्की खालको लगाइदिन्छु।
हजुर हजुर।
अब सबै अर्कै चेन्ज, एउटा होस् होइन, त्यसलाई नै मजाले कटिङ गरेर त्यसैले सो बनाउने क्या, त्यो नै वा वा हुन्छ क्या।
हो किचिङ किचिङ धेरै त्यो होइन, त्यो पनि राम्रो देखिँदैन।
यो किचिङ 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 किचिङ, अनि त्यो यो डिलमा कस्तो गिजी गिजी थियो, यतिको हटाएँ होइन। अब बिस्तारै यसलाई म हटाउँछु, हटाएर तल चाहिँ दुबो होस् कि यो त्यो दुबो चाहिँ जाओस्, अनि कटिङ मात्रै गर्ने। अनि यहाँ पछि यस्तै ग्रिल लाउने भन्दै हुनुहुन्छ नि त दाइले, सायद यस्तै टाली लाउँदै यहाँसम्म आउनुहुन्छ होला होइन।
ए बाटोमा बाटो बाटो अँ
हजुर त्यस्तै होला। अनि अब यहाँ ग्रिल के लाउने कुरा छ, त्यस्तो कुरा छ होइन।
ग्रिल लाउने रेलिङ।
अब हेरौँ, लाउनु छ लाउनु, तर यो धुपीले नै सोधिहाल्छ। त्यही कारणले गर्दा बिस्तारै बिस्तारै यो सबै हटाउँदैछु। अनि यो जुन यो फुल पोहोर जस्तो राम्रो फुलेन क्या, फुलेन। अनि अब यसलाई चाहिँ म अब किनेर फुलहरू छरिदिन्छु क्या, जस्तो उम्रे उम्रोस्, पैसा परोस् बरु होइन।
आफ्नै पैसा है।
अनि यो जति उम्रोस् उम्रोस् होइन, पहिला फुल छरिदिनु पर्यो। अनि त्यसपछि माथिबाट चाहिँ या बाख्राको मल माथिबाट लडाइदिनु पऱ्यो, त्यो सोच्दैछु।
बाख्राको मल चाहिँ एकदमै राम्रो नि मल मध्येमा।
धेरै लाउनु हुँदैन, फेरि बिरुवा फुलहरू मार्छ, माथिबाट भरेर लडाइदिनु पऱ्यो। अनि दुई चार बोरा मल पनि माथिबाट लगाइदिनु पऱ्यो। अनि त्यो मलको रस चाहिँ झर्छ नि त होइन, अनि बिरुवाहरू यहाँ यताबाट सबै जान्छ। त्यो आइडिया गर्दैछु।
ए माथि चाहिँ त्यस राखिदिएपछि त्यसो भिजेपछि तल झर्छ।
माथि चाहिँ कुवा यस्तै डोरो बनाउँछु, मेरो यो आइडिया छ, डोरो बनाउने।
हो, यस यस, हो हो हो,
अनि त्यो डोरोमा मल सरर सबै मल लगाइदिने, पानी आफूले लगाइदियो, त्यसले गर्दा सरर चाहिँ सबैले भेट्यो।
सबै लगाइदिने त्यहाँ। रसिँदै सबैलाई भेट्यो नि त त्यसो।
अनि यहाँ यो धुपीदेखिको मासतिर चाहिँ डोरो बनाउँछु। डोरो बनाएर त्यहाँ त मल सबै मल लगाइदिन्छु क्या, त्यो हलोले जोते जस्तै।
ओहो,
अनि त्यहाँ त्यसपछि अलिअलि छोपिदिन्छु। अनि पानी त लाउँदाखेरि आफै बिस्तारै रस झर्छ क्या।
हजुर हजुर,
त्यो के अरे गग्रेटो ढुङ्गा त छ, माटो छैन। त्यो आइडिया गर्नु भन्दैछु भाइ।
ओहो,
अब केही गर्नु पऱ्यो क्या।
हो हो,
अब यो जुन अब यहाँ यत्रो यो के अरे आराधरण बनाएको पनि त अब 2.5 वर्ष 3 वर्ष लाग्यो होइन, लाग्यो।
लाग्यो लाग्यो,
अब अहिलेसम्ममा यसलाई परिवर्तनै गराउन सकिएन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ जसले जे भने पनि काम गर्न त्यति सजिलो नै छैन होइन, यहाँ बसेर काम गर्न सजिलो पनि छैन होइन।
छैन छैन,
बरु बाहिर बोट बिरुवामा पानी लाउँदाखेरि एकछिन बिसाउँदा खाजा खानु नास्ता खानु पनि भ्याउँछ, पाइन्छ होइन, साथीभाइसँग सँगै। यो काम गर्न सजिलो छैन, गर्नेलाई मात्रै थाहा हुन्छ क्या।
छैन छैन।
अनि पानी लाएर हिँडेर बचाएको जस्तो हुँदैन। अनि यसलाई चाहिँ म सबै चेन्जिङ गर्छु भाइ, सबै परसम्मै। अनि दुई चार बोरा एक दुई बोरा माथि म मल माग्छु, अनि त्यसपछि डोरो लगाइदिन्छु। त्यो मलमाथि फेरि त्यो गाईको गोबर थपिदिन्छु। अनि त्यसपछि पानी आफै सोसिँदै झर्छ। अनि यसलाई फेरि यस्तै हरियो ड्याम्मै बनाइदिने हो यसलाई।
जे होस्, हामी दसैँसम्ममा केही परिवर्तन मजाले देख्न पाइन्छ होइन दिदी?
दसैँसम्ममा त परिवर्तन भन्नाले पनि अब अलिक डेकोरेसनमा परिवर्तन हुन्छ।
त्यो
अनि अब त्यो उम्रिएर फुल्नको लागि त दसैँदेखि उता तिहार हिउँदोमा अब मङ्सिरभरिमा चाहिँ यो अर्कै चेन्ज हुन्छ।
टाइम लाग्छ।
मङ्सिरभरिमा जस्तो फुल फुल्ने कति फुल्ने, मङ्सिर कार्तिकदेखि उता मङ्सिरभित्रमा यो पुरै चेन्ज हुन्छ।
त्यसो भने यो सम्झौँ, हाम्रो गीता दिदीको दिमागमा चाहिँ यस्तो बनिन्छ है भनेर यहाँ चाहिँ फुलिसकेको छ, अब देख्नु चाहिँ बाँकी छ
बाँकी छ। अब दसैँभन्दा अगाडि पनि भन्दिनँ, उम्रिनु पर्यो होइन।
परो, तर चुनौती छ है।
अनि कार्तिकदेखि
अब पानी सुक्दैछ फेरि होइन।
उता मङ्सिर र पुसभित्रमा म यसलाई फाल्टै अर्कै किसिमको चेन्ज ल्याउँछु म। जुन प्रकारको हुन्छ त्यो जताततै त्यो खालको म फुल चाहिँ फुलाउँछु क्या। मेरो त्यही
त्यही त भने त निकै चुनौती छ।
चुनौती छ।
अब पानी सुक्दैछ, खोला पनि लगभग सानो भइसकेको छ, निकै ठुलो बग्ने खोला। अब 2-4 दिन त के, अब दसैँपछि त लगभग यहाँ त सुक्खा नै हुन्छ।
सुक्खा सुक्खा हुन्छ।
माथि माथि मुहानमा सबै पानी ट्यापिङ गरेर खाने पानीको लागि गइहाल्छ।
हजुर,
निकै चुनौती छ हाम्रो दिदीलाई।
चुनौती छ। बरु बिहान आउँछु नि, अनि बेलुकीसम्म बस्छु नि। एक छाक नखाँदा के हुन्छ त, गरेकै हो। पहिला 11-12 घन्टा खटेर चौचौर बिस्कुट खाएकै हो होइन।
पहिला खाएकै हो।
होइन बिहान अब 6 बजे हामी बुढाङकोमा आउँथ्यौँ, 6 बजे के खान्थ्यौँ र होइन, के खान्थ्यौँ र। अनि 11-12 बजे कता हुन्छ होइन, घरिको चाउचाउ अनि चाम्रे त्यसरी पकाएर खाएकै हो होइन। त्यो चुनौतीमा यहाँ लडेर यहाँसम्म गरेकै हो। अब त के टेन्सनै छैन नि।
टेन्सनै छैन नि। ल हुन्छ दिदी, हस्, तपाईँ काम गर्दै हुनुहुन्छ।
हुन्छ, हस् त भाइ, हुन्छ भाइ।
हाम्रो दिदी दिनै यहाँ खटिरहनु भएको छ। उहाँहरू चाहिँ के पाइप भेटियो? ए पाइप भेटिएछ त नि।
भेटियो नि
ए पाइपै निकाल्नु पर्ने भयो होला होइन, अलिक सानो भएछ पाइप।
पाइप निकाल्नु।
ल यसरी मर्मत कार्य हुँदैछ है। यता हाम्रो गीता दिदी लागि परिरहनु भएको छ। यो आराधनालाई पुरै परिवर्तन गर्छु, यहाँको डेकोरेसनै चेन्ज गरिदिन्छु भन्ने कुरो उहाँले भनिसक्नु भएको छ। सो अनुसार उहाँ काम गर्दै हुनुहुन्छ। यो आराधना हो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आरधरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय दराज।